टन्सिल हाम्रो शरीरको एक अङ्गको नाम हो। यही अङ्ग सुनिने, रातो तथा तातो हुने समस्या आउँदा घाँटी दुख्छ, जसलाई टन्सिल भनिन्छ। सबै उमेर समूहका मानिसहरूमा देखा पर्ने टन्सिल धुलो धुवा वा चिसोका कारण पनि हुन सक्ने नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर अपार पोखरेल बताउनुहुन्छ।
टन्सिल चाहिँ अब सबै मान्छेमा टन्सिल हुन्छ होइन। अब टन्सिल जस्तै हामीले चाहिँ धेरै धुलो धुवाको एक्सपोजर भयो अथवा चिसो कुरा खायो भने चाहिँ के हुन्छ, इन्फेक्सन हुनसक्छ त्यहाँ। अनि इन्फेक्सन भन्छ टन्सिल रातो हुन्छ, रातो भएपछि चाहिँ त्यसले खाना निल्न चाहिँ त्यसले दुःख दिन सक्छ होइन।
टन्सिल भएमा घाँटी दुख्ने, ज्वरो आउने, निल्न गाह्रो हुने गर्दछ। टन्सिल हुन नदिनका लागि बढी फ्रिजको खानेकुरा नखाने, धुलो धुवामा बढी नहिँड्ने जस्ता कुराहरूमा बढी ध्यान दिनुपर्दछ। कहिलेकाहीँ यी कुराहरूमा ध्यान दिँदा दिँदै पनि टन्सिल हुने गर्दछ। यदि यस्तो भएमा एन्टिबायोटिक्सको औषधि प्रयोग गर्नुका साथै कुल्ला गर्नुपर्ने डाक्टर पोखरेलको भनाइ छ।
चिसो कुरा खानु भएन, धुलो धुवामा धेरै हिँड्नु भएन होइन, फ्रिजको कुराहरू धेरै खानु भएन, हुने नदिन त्यो गर्नु पर्यो। तर कहिले काहीँ चाहिँ यो कुरा गर्दा गर्दा पनि टन्सिल पाक्न सक्छ। पाक्यो भने चाहिँ एन्टिबायोटिकहरू खानु पर्यो, कुला गर्ने, बेटाडिन गार्गलले कुला गर्नु पर्यो।
अत्याधिक मात्रामा ज्वरो आउने, घाँटी बढी दुख्ने भएमा वा वर्षमा 5 चोटि भन्दा बढी टन्सिल पाक्ने जस्ता समस्याहरू आएमा टन्सिलको शल्यक्रिया गर्नुपर्ने डाक्टर पोखरेलको भनाइ छ। नुन पानीले कुल्ला गर्ने, पर्याप्त आराम गर्ने, धेरै पानी पिउने, एन्टिबायोटिक्सको प्रयोग गर्ने, अदुवा, मह, बेसार र तुलसीको काडा पानी पिएमा टन्सिलमा केही राहत मिल्ने डाक्टर अपार पोखरेलको सुझाव छ।
तर घरिघरि टन्सिल पाकेको चाहिँ राम्रो होइन। जस्तै अब वर्षको 5 चोटिभन्दा बढी चाहिँ टन्सिल पाक्छ भने चाहिँ टन्सिलमा लाग्ने कीटाणुले मुटुमा पनि हिर्काउन सक्छ, त्यसलाई रुमेटिक हार्ट डिजिज भन्छौँ हामी। त्यसैले चाहिँ वर्षमा 5 चोटिभन्दा टन्सिल पाक्छ भने चाहिँ त्यो टन्सिलको अपरेसन गरेको चाहिँ राम्रो।
रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उत्तम हुने हुँदा बेला बेलामा चिकित्सकसँग भेटी स्वास्थ्य सम्बन्धी परामर्श लिनु र सदैव स्वास्थ्य सचेतना अपनाउन आवश्यक छ।